धनगढीमा पनि हरेक वर्ष असोज 3 गते धुमधामसँग संविधान दिवस मनाइदै आएको छ। तर यस वर्ष जेनजी पुस्ताको आन्दोलनको छाया संविधान दिवसमा पनि परेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यस वर्ष सामान्य रूपमा संविधान दिवस मनाएको छ। संघीयता पछिका हरेक वर्ष असोज 3 गते सुदूरपश्चिम प्रदेश सरकारले निकै तामझामका साथ संविधान दिवस मनाउँदै आएकोमा यस वर्ष जेनजी आन्दोलनको छाया परेको छ। अझ यसअघिका वर्षहरूमा 3 दिनसम्म संविधान दिवस मनाउने गरिएको थियो। जेनजी आन्दोलनका क्रममा सुदूरपश्चिम प्रदेश सरकारका प्राय सबै भौतिक संरचना ध्वस्त भएका छन्। आन्दोलन सकिएको 10 दिन भइसकेको छ, तर अझै पनि एक किसिमको संयन्त्र र त्रासको वातावरण रहेको हरेक कार्यक्रममा देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले यसपटक सामान्य रूपमा संविधान दिवस मनाएको छ। यस अघिका वर्षहरूमा 3 दिन दीपावली गर्दै आएकोमा यस वर्ष आगजनी र तोडफोडबाट ध्वस्त भवनहरूमा दीपावली गर्नुपर्ने बाध्यता छ।
पर्छ कि संविधानको उचित कार्यान्वयन हुन सकेको अवस्था छैन र यसमा अझै धेरै काम गर्न बाँकी छ। यो संविधानको मर्म र भावना केवल कागजी दस्तावेजमा सीमित नराखी यसको सही कार्यान्वयनबाट हाम्रो साझा भविष्यको खाका तयार गर्नुपर्छ, जसले हरेक नेपालीलाई समान स्वतन्त्रता र अवसरको ग्यारेन्टी गरोस्। आज पनि हाम्रा सामु युवा पुस्ताको माग र चाहना बमोजिमको सुशासन, चुस्त सेवा प्रवाह, अवसर, समानता र समृद्धि हासिल गर्नका लागि विभिन्न चुनौती विद्यमान रहेका छन्।
समारोहमा सुदूरपश्चिम प्रदेश सभाका सभामुख भीमबहादुर भण्डारीले राजनीतिक नेतृत्वबाट भएका कमी कमजोरीका कारण युवा पुस्ता सडकमा आएर ठूलो बलिदानी चुकाएको चर्चा गर्नुभएको छ।
गरेका कमजोरीका कारण आज एउटा पुस्ता आन्दोलनमा अगाडि आयो र ठुलो बलिदानी चुकायो। र म ती यो जेएनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवाहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो श्रद्धा सुमन केवल शब्दले मात्र नभइकन नयाँ नेपाल निर्माणको निमित्त युवाले बगाएको रगतबाट अब हामी अगाडि बढ्ने ठोस अठोट पनि व्यक्त गर्न चाहन्छु। र यो आजको यो कार्यक्रमले तपाईँ हामी सबैलाई त्यतापट्टि जान मार्गनिर्देश गरोस् भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सिंह सार्कीले अरू सबै वर्षभन्दा यस वर्षको संविधान दिवस सामान्य रूपमा मनाएको बताउनुभयो। देश निर्माणमा सबैले हातेमालो गर्नुपर्ने बताउँदै उहाँले शोकलाई शक्तिमा परिणत गर्न आग्रह गर्नुभयो।
रहेका छौँ। अरू वर्षभन्दा हामीले सामान्य तरिकाले यहाँ हामीले मनाएका छौँ र यो एउटा विपत्ति भनौँ, यो आपत्तिको यो बेलामा हामीले संहिता गरेर यो प्रदेशको निर्माणमा हामी सम्पूर्ण सुरक्षाकर्मी, हामी विभिन्न जनप्रतिनिधिहरू लगायत सम्पूर्णले हामीले हातेमालो गरेर यसलाई अगाडि उकास्नका लागि हामी लाग्नेछौँ भन्ने म यहाँहरूका माझमा राख्न चाहे।
संविधान दिवस समारोहमा सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मिया, गण्डकी प्रदेश प्रमुख डिलीराज भट्ट, मन्त्रीहरू, उच्च सरकारी कर्मचारी, सुरक्षा अधिकारीहरू लगायतको उपस्थिति रहेको थियो।